साथीहरू, हामी पहिलो दिनमा कोरियन भाषाको कन्सोनेन्ट साउन्ड सिक्न जाँदैछौँ, जसमा हाम्रो कन्सोनेन्ट साउन्डको जम्मा 19वटा अक्षरहरू हुन्छ, जसमा डबल कन्सोनेन्ट र सिङ्गल कन्सोनेन्ट, जसमा एकल व्यञ्जन र डबल व्यञ्जन भन्छन्। जसमा पहिलो एक नम्बरमा हामी सिङ्गल कन्सोनेन्टको धर्का, जसलाई हामी ग भन्छौँ। सिङ्गल कन्सोनेन्टको ग, क र ख पनि भन्छौँ। स्पेसली यसलाई हामी ग नै भन्छौँ, सर्टकटमा ग, क, ख। दोस्रो नम्बरमा अङ्ग्रेजीको याल, जसलाई हामी न भन्छौँ, कोरियन भाषामा न, सर्टकटमा न भन्छौँ। तेस्रो नम्बरमा धर्का, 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 जसलाई हामी द भन्छौँ। स्पेसली यसलाई द, सर्टकटमा द भन्छौँ, कहिलेकाहीँ त पनि भन्छौँ र प पनि भन्छौँ। चौथो नम्बरमा धर्का, सानो धर्का, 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 जसलाई हामी र भन्छौँ कोरियन भाषामा र ल पनि भन्छौँ। पाँचौँ नम्बरमा बक्सा जस्तो हुन्छ, चारपाटे बक्सा, जसलाई हामी म भन्छौँ, सर्टकटमा म भन्छौँ। छैटौँ नम्बरमा धर्का, यल, धर्का, सानो धर्का, जसलाई हामी के भन्छौँ? ब भन्छौँ। स्पेसली यसलाई हामी ब भन्छौँ। सातौँ नम्बरमा छड्के धर्का, छड्के धर्का, जसलाई हामी सर्टकटमा स भन्छौँ। आठौँ नम्बरमा सुन्ना जस्तो, जसलाई हामी ङ भन्छौँ, यसको त्यति प्रयोगमा आउँदैन। र नौ नम्बरमा धर्का, छड्के धर्का, धर्का, छड्के धर्का, जसलाई हामी ज भन्छौँ, ज, कहिलेकाहीँ छ पनि भन्छौँ र कहिलेकाहीँ तको पनि प्रयोग हुन्छ। स्पेसली यसलाई हामी ज नै भन्छौँ। ल, दसौँमा आएर ज लेख्छौँ, त्यसपछि ड्यास दिन्छौँ, जसलाई हामी छ भन्छौँ, स्पेसली छ भन्छौँ। अब 11मा आएर 7, अङ्ग्रेजीको 7 जस्तो हुन्छ, जसलाई हामी ख भन्छौँ र क पनि भन्छौँ र ग पनि भन्छौँ। 12मा ई, अङ्ग्रेजीको ई जस्तो हुन्छ, जसलाई हामी स्पेसली थ भन्छौँ कोरियन भाषामा। अर्को 13मा आएर 2, जसलाई हामी 2 भन्छौँ, कोरियन भाषामा चाहिँ यसलाई हामी फ भन्छौँ, फ। 14मा आएर के हुन्छ? सुन्ना ड्यास सानो धर्का हुन्छ, जसलाई हामी ह भन्छौँ। यसको त्यति प्रयोग हुँदैन, त्यसैले यसलाई हामी साइलेन्स कन्सोनेन्स पनि भन्छौँ। यी त भयो 14वटा सिङ्गल कन्सोनेन्ट। र अर्को डबल कन्सोनेन्ट, डबल कन्सोनेन्ट मिश्रित व्यञ्जनमा हामी ग, यही ग, कलाई गलाई लिन्छौँ, जसमा ग डबल ग लेख्छौँ, जसलाई हामी ग ग भन्छौँ, ग क ख पनि भन्छौँ, ख पनि भन्छौँ र क पनि भन्छौँ, पुरा क। अर्को 16मा आएर डबल दलाई लिन्छौँ, डबल the, डबल दलाई लिन्छौँ, यही दलाई डबल लेख्छौँ, जसलाई हामी के भन्छौँ, सरी, डबल the, जसलाई हामी त, पुरा त, त भन्छौँ। 17मा सलाई लिन्छौँ, जसलाई डबल लेख्छौँ, जसलाई हामी पुरा स, सरी, स भन्छौँ। 18मा फेरि बलाई लिन्छौँ, डबल ब, डबल ब, ब लेखेपछि हाम्रो पुरा प हुन्छ। 19मा जलाई लिन्छौँ, डबल ज, जसलाई हामी पुरा च भन्छौँ। यी त भयो डबल कन्सोनेन्ट्सको पुरा पाँचवटा अक्षरहरू, जसले गर्दा 14वटा सिङ्गल कन्सोनेन्ट, 5वटा डबल कन्सोनेन्ट गरेर 19वटा कन्सोनेन्ट साउन्ड पुरा भयो साथीहरू।